गुड मर्निङ साथीभाइहरू, आज हामी चाहिँ बिहान बिहानै कोराको लागि जाँदैछौँ। बिहानै 6 बजे निस्किने भनेर सोचेको, चाबी नभेटेर स्कुटीको बल्ल बल्ल चाबी भेटेँ, अब निस्किन लाग्यो। रातभरि पानी परेर कस्तो चिसो भएछ हौ यो त। बिहान सबै पसल बन्द भएको थियो, खुला छैन। बल्ल बल्ल स्कुटर स्टार्ट भयो। चिसोले गर्दा स्कुटर नै जाम भएर बसेको रहेछ, स्टार्टै भएन, बल्ल स्टार्ट भयो। अब चाहिँ हामी जाँदैछु। चिसो रहेछ यार। चिसो रहेछ नि। बिहानको मौसमै अलग हो, धेरै नै गर्मी थियो है, धेरै गर्मीले गर्दा यति गाह्रो भयो कि साथीहरू सुत्नै गाह्रो। फ्यान अन गरेर सुत्यो भने पनि आफ्नो घाँटीमा प्रब्लम भइहाल्छ। यहाँ त यस्तो हालत छ, तराईमा बस्नेहरूलाई झन् कति गाह्रो भएर होला गर्मीले है। हामी यति गर्मी सहनलाई गाह्रो गर्छ, के गर्नु, गाह्रो छ हौ, गाह्रो छ साथीहरू, गाह्रो छ। म त मर्छु क्या चिसोले। बाक्लो ज्याकेट लाउँछु।
खाली गर्दा पनि बिस्तारै जाने खाली गर्दा पनि बिस्तारै जाने।
हाँ? होइन, हिँड्न स्कुटी हिँड, तर चिसो लाग्यो भनेको त मैले। तँ त चला न स्कुटी, तँ पनि कस्तो पातलो ज्याकेट लाग्छ अझ।
तर फ्रेस फिल भइरहेको
हो, तर मर्निङ मर्निङ यसरी उठेर हिँड्यो भने फ्रेस हुन्छ क्या मान्छे। हामी एकदम अल्छी भएछ हेर साथीभाइहरू। पहिला पहिला यसरी बिहान उठेर होइन जगिङ सगिङ गइन्थ्यो, आजकल त अब के गर्नु, नानी भएदेखिबाट त झन् छैन मेरो केही एक्सर्साइज सेक्सर्साइज केही छैन। अनि अहिले चाहिँ सघा धावा सुरु भइरहेछ, त्यही भएर कोरा भए पनि एक गरौँ, एकचोटि भए पनि गरौँ भने अब गर्नु त 108 कोरा गर्नुपर्ने हो नि त। 108 कोरा गर्न अब मैले भ्याइरहेको छैन, किनकि नानीले गर्दा अनि टाइम पनि भ्याउँदिनँ होइन। बिहान उठ्यो, उनीहरूलाई खाजासाजा बनायो, यताउता गऱ्यो होइन। हस्बेन्ड र अब छोरालाई पनि स्कुल पठाउनु पऱ्यो, बुढोलाई ड्युटी पठाउनु पऱ्यो, उनीहरूलाई नास्ता प्रिपेरेसन गर्नु पऱ्यो। अनि त्यही भएर ढिलो हुन्छ, केही काम गर्न भ्याउँदिनँ म। अब आमा हुनेहरूले त बुझ्नुहुन्छ होला, भगवान्ले नि बुझ्छ होला नि बिचरा भनेर। तर आज चाहिँ कसरी हुन्छ म्यानेज गरेर बिहानै उठेर म एकचोटि भए नि कोरा गर्छु भनेर चाहिँ हिँडेको हो। Let's see guys अब कस्तो हुन्छ है। म चाहिँ हजुरहरूलाई देखाउँदैछु the way होइन, म जाने बौद्ध जाने वे देखाउँदैछु कसरी गइरहेको छु यस्तो बिहान बिहान। तर मान्छेहरू थुप्रै हुने रहेछ हौ है, हामी मात्र अल्छी रहेछ यार बिहान नउठ्ने। ओहो, म त यस्तो फिल भइरहेको छ कि फर्स्ट टाइम म यसरी बिहान उठेर हिँड्ने जस्तो फिल भइरहेको छ। हुन त थुप्रै वर्ष वर्ष भनौँ न, अब प्रेग्नेन्सी 9 महिना, अब अहिले नानी 7 महिना गरेर त झन्डै झन्डै 15-16 महिना भइसकेछ है। बाहिर यसरी मर्निङमा हिँडेको पहिला पहिला त अब हामी बिहान पनि हिँड्थ्यौँ, अनि बेलुका पनि खानासाना खाएपछि यसो वकिङ सकिङ गर्न हिँड्थ्यौँ होइन। अब भ्लग स्टार्ट गरेको त अब यस्तै पछि नै हो। माया गरिदिनु पऱ्यो हो साथीभाइहरू, माया गरिदिनु पऱ्यो। अनि पो भ्लगहरू ल्याउन यसो हुन्छ नि, साइड आउँछ, प्रोसिड के भन्छ, प्रोत्साहित गर्छ। अब के गर्नु, नेपाली भएर नेपाली बोल्न पनि गाह्रो भइरहेछ, प्रष्ट बोल्न गाह्रो भइरहेछ। अनि जाडो छ त, कति जाडो छ। OMG। कोही ड्युटीको लागि दौडिरह होला, कोही अब तरकारी सरकारी लिन दौडिरह होला, अब कोही गाउँघर जानलाई दौडिरह होला। अरू के हुनसक्छ?
बिहान कलेज जान्छ त अनि बिहान? कलेज हुन्छ त बिहान बिहान?
अँ, कलेज पनि हो नि, अँ। कोही कलेजको लागि जाला। ल, होइन, यो स्तूपा हस्पिटल चाहिँ बन्द छ, के अरे, भत्काइदिएछ। आमामा। ल साथीभाइ, हामी बौद्ध आइपुग्यौँ। यो बौद्ध, बौद्ध। साथीभाइ, बौद्ध आइपुग्यो। अब बौद्धमा कोरा गर्नु पऱ्यो। अहिले यहाँ लास्टमा बत्ती बाल्नु भयो। हो। फुलहरू। सक्यो अब। हामी चाहिँ बत्ती बालेर बाहिर निस्क्यौँ। अब त्यो गुम्बामा चाहिँ त्यस्तो धेरै भिडियो लिन पाइँदैन नि त झन्। स्लिम चिलिम हुनु पऱ्यो, स्लिम चिलिम नहीं है हम, हम तिलिम तिलिम है। यता बत्ती बालेछ। हजुरहरू पनि सगा धाएको दिनमा चाहिँ यसो आएर बत्ती सत्ती बाले पनि धेरै पुण्य कमाइन्छ भन्छन् होइन। मनले सम्झिने हो भगवान्लाई त, जे छ मनमा छ होइन, पाप धर्म जे भने पनि त्यो हेरेर मनमा छ। म यस्तो धागो किन लानु मन थियो, त्यो ऊ बनाएर लाउन लानु। फ्यान के अरे कस्तो आउँदैन। फुल हेर्नु न, फुल यस्तो दामी फुल। ओ, चरा पनि बस्न आएको। यहाँ चाहिँ चिया खाने लाइन छ पुरै। हेर्नुहोस्, विदेशीले त हाम्रो धर्मलाई कति मान्दो रहेछ भने अब हामी त झन् यहीँको हो। के भइरहेछ यहाँ? छोको चाहिँ भइरहेको थियो। विदेशीहरू त हाम्रो धर्मलाई मानेर हातमा ठेङ्गा लिएर मानेपेमे गर्छ।
हामी भन्छ ओछ्यानै माने। बिहान बिहान परेवाले जुन फ्याँक्छ नि पखेटाले उडेर, त्यसको हावा लियो भने यहाँ बस्ने छु। अनि त्यस्तो हावा लियो भने चाहिँ त्यो दमहरू हुन्छ नि, त्यो पनि राम्रो हुन्छ भन्छ कि। त्यो मान्छेको टाउकोमा चाहिँ परेवाको पखेटा रहेछ। खै। कस्तो राम्रो टोपी। ए, आलु। ओहो, फुलहरू। मक्क फुलेको फुल। फुल कस्तो राम्रो टावलहरू छ। त्यो टोपी सब। आइसी बोकेर हिँड्छ। यहाँ चाहिँ होटल छ क्या हो? त्यो चाहिँ जहिले पनि यहाँ आएर चिया खाजा खाने गर्छु। यहाँ बेस्ट बनाउँछ। यसको चाहिँ नुन चिया है। मलाई चाहिँ आज नुन चिया होइन, दुध चिया पिउनु, मलाई चाहिँ दुध चिया पिउनु भयो। गाइस, मेरो नि दुध चिया आयो। अब हामी दुध चिया पिन्छ। रोटी आयो। यहाँको रोटी चाहिँ एकदम बाक्लो अनि राम्रो हुन्छ, फ्रेस खानु पर्यो रोटी। अब पिरो पिरो आलु आउँछ, पिरो पिरो आलुसँग रोटी खाइन्छ। पहिला पहिला अब टी मोमो पनि पाइन्छ यहाँ, टी मोमो पनि खान्थ्यौँ हामीले। अहिले चाहिँ टी मोमो चाहिँ किनभने मैदाले बनेको हुन्छ, त्यो खान राम्रो होइन। Sometime it's okay. हाम्रो आलु पनि आयो। ल है त साथीभाइहरू, खानु त पऱ्यो नि होइन। गुड मर्निङ सबैजनालाई। पेट दुख्छ अरे, पिरो खानै पर्ने अरे। यो चाहिँ खतरा पिरो हुन्छ, टिम्बुर मिक्स गरेको। अलमोस्ट सक्यो। ल, हामीले त खाइसक्यो साथीभाइहरू। चिया लास्ट चुस्की, मिठो चुस्की। 480, 480को बिहान बिहान खाजा खान्छौँ हामी। OMG, 480को खाजा खानु, it's not good. छोरी मान्छे त हो, ऐना त हेर्नै पऱ्यो होइन।
मलाई त
यस्तै हो कि साथीहरू, ऐना त हेर्नै पर्छ।
किम्ची बनाऊ भने है, किम्ची बनाउने भने सबै कुहिएछ क्या हो। झ्याबारे कि त्यो। अँ, हजुर, ठिक छ। खिचे त ल ल है। कोइनो भयो भने फाइदा अरे।
मम्मीले तरकारी चाहियो भन्दै थियो, के के चाहियो?
लैदिन सबै, खुसी हुन्छ।
यहाँबाट पनि तरकारी बोकेर
तर उयो लाँदा हुन्छ होइन, त्यही सस्ता हुन्छ। ए, हामी चाहिँ अब अलमोस्ट सक्यो हाम्रो दिन आज। यति नै हो। घिउ ल्याएँ बच्चाको लागि, नानीको लागि घिउ थिएन। मेरो नानी उठिसक्यो होला। तामाङ ड्रेसहरू हेर्नुहोस्, मजा मजाको छ है। कति हो फुल?
25। यो 80। यो 100 रुपियाँ।
यो दुइटा दिनु। कति भयो?
झन् थप्नुपर्छ?
पर्दैन।
तपाईँको 25, 25, 50।
ऊ त्यो कति ज्याबो क्या?
लाउनुहोस्। त्यो केवल 500 रुपियाँ।
त्यो त के अरे ऊ हुन्छ होला नि त फेरि।
लामो समय बस्छ झन्।
हो र?
स्पन्जमा हो नि त्यो, पानीमा। त्यो स्पन्ज पानी छ नि त्यो, पानी थप्नु मिल्छ।
कस्तो दामी है। हस्, thank you दाइ। मैले फुल पनि लिएँ। कस्तो महँगो है। यो नि 25 25 रे। फुलको किमत सुन्नुभयो साथीभाइहरू, 25 25 50। हिसाब गर्न ठ्याक्क मिल्ने होइन, सजिलो। सो मैले दुईवटा लिएँ, 25 25 50को। अब हाम्रो कोहरा अलमोस्ट फिनिस भयो। हामी चाहिँ अब यसो निस्किने सुरसारमा छौँ। जिन्दगीमा सबै कुराको कमी हुनसक्छ होइन, तर आफ्नो परिवार र आफ्नो हुन्छ नि फ्यामिलीको चाहिँ कहिले कमी नहोस् होइन। कति राम्रो राम्रो पन्केपहरू हो, पन्केपहरू देखेर नि किनौँ किनौँ मन लाग्छ पैसा नभएको बेलामा। ऊ त्यो बखु हेर्न त्यहाँ, तैँले देखेन नि अघि, कस्तो मजाले मिलाएर है, कस्तो मन पर्यो नि टिना मलाई त। पैसा नि छैन। साथीभाइहरूले यसो लाइक ड्याङ ड्याङ ठोक्यो भने, सब्सक्राइब हान्यो भने यसो पैसा कमाएर किनौँला भनेर सोचेको थिएँ, त्यो पनि नहोला जस्तो छ। यस्तै हो साथीभाइ, हामी चाहिँ फर्किँदै न, अलमोस्ट फिनिस, हामी चाहिँ मेन गेटतिर लाग्दैछौँ। के भएको छ, मेरो भिडियो आफै अफ भइरहेछ साथीभाइहरू, भ्लग पनि गर्न पनि नपाउला जस्तो छ। अब हामी चाहिँ यहाँबाट घर फर्किन्छौँ। ल साथी, स्कुटी लिएर आइहाल्यो बहिनीले। अब स्कुटीमा हामी घर फर्किँदै है। फेरि हजुरहरूलाई बाटो देखाउँदैछु, घर जाने बाटो फर्किँदाको। हाँ? ए।
मासु पसल हो, यहाँबाट देखेर ऊ माथिसम्म मासु पसल छ। अहिले चाहिँ अब हाम्रो एमालाई पनि त लानु पर्यो खुट्टा, कुखुराको खुट्टा। हामी नखाने हो भने एमालाई त खानु खिलाउनु पऱ्यो नि त, होइन? सो एमाको लागि खुट्टा लिन गइरहेछ बहिनी। यो चाहिँ पुरै मासु पसल है, यहाँबाट यहाँ तलसम्म चाहिँ पुरै मासु पसल, माछा मासु, लोकल कुखुरा, ब्रोइलर कुखुरा, माछा पनि थरी थरीको, अनि खसीको, बुङ्गुरको, च्वाछे स्वाछे सबै पाउँछ यहाँ चाहिँ। त्यो टाउको भुत्तै देखिरहेछ। ल, हामीले ल्याइसक्यो कुखुराको खुट्टा, अब जानु। ओहो, मौसम आज चाहिँ बिहान बिहानको मौसम चाहिँ एकदम दामी छ साथीभाइहरू। अब दिउँसोको मौसम कस्तो हुन्छ थाहा छैन। अहिले बिहानको मौसम चाहिँ चुम्मेश्वरी, चुम्मे चुम्मे चुम्मेश्वरी मौसम थियो। यहाँबाट एउटा कोक निकालौँ क्या हो। ओहो, धुलो धुलो धुवाको चाहिँ नेपालमा कमी छैन। कसलाई बोला जस्तो लाग्यो मलाई। आफ्नो ठाउँमा आफ्नै दादागिरी। मौसमको के अरे उ लिएको क्या, फिल। देखो पवन भी गा रही है, तुमको छूके, चोरी चोरी चुपके चुपके, सरर सरर। अब भोइस त त्यति राम्रो छैन, फेरि पनि गाउन चाहिँ मन लाग्छ हो। साथीहरू हेर, हिलो पाडा छ नि, फेरि घरको बाटो त गान्डाङ गुन्डुङ छ। हिलो हेर, पानी पानी छ नि यहाँ त। गर्नु घर बनाउँदैछ अनि यस्तो गरिदिन्छ बाटो। ए, आइपुग्यो, आइपुग्यो हाम्रो जङ्सन। पुर्खौलीको थलो आइपुग्यो हामी। हलो, हलो, हलो। ल साथीभाइ, आजको भ्लग यति नै हो। हामी यहाँसम्म आइयो, घरमा आइपुगिसक्यो। हजुरले माया गर्नुभयो भने अझै पनि म यस्तो भ्लगहरू लिएर आउनेछु। बिहान मर्निङ कहीँ कतै घुम्न गएको हुन्छ त। अनि bye bye, take care, thank you so much. जो कोहीले पनि सपोर्ट गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सधैँ सपोर्ट गरिरहनु होला। Bye bye, take care. एमा।